नमस्ते दर्शन, आशा गर्छु हजुरहरू सन्चै हुन्छ भन्ने कुरा। 21 दिनको लगआउट, कोरोना भाइरसको कारणले 21 दिन लगआउट छ। अब 21 दिन लगआउट घरमै बस्ने, घरमै बिताउने, अनि स्टे होम स्टे सेफ भनेको छ। घरमै बिताउनुहोस्, सेफ रहनुहोस्, घरमा बिताउनु। र घरमा 21 दिन चाहिँ कसरी बिताउने भन्ने कुराले लिएर आज एउटा छोटो भिडियो बनाएको छु। म 10वटा केहीको सुझाव र परामर्श अगाडि बढाउँछु हजुरहरू सामु, सल्लाह गर्छु हजुरहरू सामु, 10 टिप्स दिन्छु हजुरहरूलाई कसरी घरमा बस्ने र आफ्नो सेल्फ डेभलपमेन्ट गर्ने भन्ने कुराले 10 टिप्स हजुरहरू सामु राख्ने प्रयास गर्छु। र भिडियो मन पऱ्यो हजुरहरूलाई प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नु होला। भिडियो सुरु गरौँ, आउनुहोस्। पहिलो प्रथम के भन्न चाहन्छु भने, पहिलो प्रथम आफ्नो जति टाइम छ हजुरहरूसँग, 21 दिन टाइम छ, लगआउटको टाइम हो, राम्रो समय हो फ्यामिलीसँग समय बिताउने। हजुरहरू अब धेरै व्यस्त जीवन छ आजभोलि, व्यस्त जीवनको बेलामा पनि हजुरलाई एउटा मौका छ हजुरहरूले फ्यामिलीसँग कसरी टाइम स्पेन्ड गर्नुहुन्छ, कसरी राम्रोसँग हजुरहरू फ्यामिलीसँग एउटा राम्रो कनेक्ट गर्न पाउनुहुन्छ, आफ्नो रिलेसनलाई, आफ्नो फ्यामिलीसँग भएको रिलेसनलाई कसरी मजबुत बनाउन सक्नुहुन्छ, त्यो एउटा राम्रो मौका छ। नम्बर 2, आफूलाई स्किल डेभलपमेन्ट गर्नुहोस्। धेरै कुरा सिक्न सकिन्छ। घरमा तपाईँको ल्यापटप छ, कम्प्युटर छ, मोबाइल छ भने मोबाइलबाट पनि, ल्यापटपबाट, कम्प्युटरबाट पनि धेरै स्किल डेभलपमेन्ट हुन्छ। तपाईँले अगाडि कम्प्युटर सिक्नु भएको थियो, त्यो कुरा बिर्सिनु भएछ भने फेरि त्यसलाई रिमाइन्ड गर्नुहोस्। रिमाइन्ड गर्नुहुन्छ भने त्यो स्किल डेभलपमेन्ट हुन्छ। तपाईँ अब कम्प्युटरको कामहरू धेरै जान्नुहुन्छ भने आफूलाई स्किल डेभलपमेन्ट गर्नुहोस्। अनि हबी, आफ्नो हबी केही राम्रोसँग छ भने हबीलाई अब रियुज गर्न सक्नुहुन्छ। तपाईँलाई केही मन पर्थ्यो भने त्यसलाई फेरि अब तपाईँ आर्ट गर्न राम्रो हुनुहुन्छ, सङ्गीतमा राम्रो हुनुहुन्छ, तपाईँ गानसान गाउनुहुन्छ भने तपाईँले त्यसमा पनि समय बिताउन सक्नुहुन्छ। गान गाएर घरमा बिताएर राम्रोसँग कीर्तनै गाउनुहुन्छ भने पनि कीर्तन गाउनुहोस्, समय बिताउनुहोस्, राम्रोसँग समय बित्छ। अरू नम्बर 3 के भन्न चाहन्छु भने, रिड लट्स अफ बुक, धेरै किताब पढ्नु। समय यो 21 दिन समयभरि तपाईँले लकडाउनको समयभरि तपाईँले धेरै किताब पढ्न सक्नुहुन्छ। म तपाईँलाई अब मसँग धेरै किताबहरू छन्, तपाईँलाई छोटो देखाउँछु। मसँग छ ज्ञानमाला, हेर्नुहोस्। यो ज्ञानमाला पढ्यो भने ज्ञान त बढ्छ कमसेकम। धेरै किताबहरू छन्। अर्को किताब तपाईँलाई देखाउँछु, Don't lose your mind, lose your weight भनेको छ। यो किताबबाट के भन्छ भने किताबले आफ्नो माइन्ड लुज नगर्नुहोस्। अब घरमा बसिएको छ भने त्यसै चाहिँ बेकार चाहिँ नबस्ने, आफ्नो माइन्ड चाहिँ लुज नगर्ने, तर है माइन्ड लुज नगर्ने, तर वेट लुज गर्नुहोस्। बडी फ्याट पर्सेन्टेज अलिकति घटाउने प्रयास गर्नुहोस्। धेरै छ भने 20 छ भने कमसेकम 18-17मा ल्याउनुहोस्। भरिसके 12सम्म आइपुग्यो भने त धेरै राम्रो। नर्मल मान्छेको लागि 12 फ्याट पर्सेन्टेज धेरै बेटर हुन्छ। अलिकति त्यसरी किताब पढ्ने व्यवस्था चाहिँ राम्रोसँग गर्नुहोस्, धेरै किताब पढ्नुहोस्। किताब पढ्यो भने राम्रो हुन्छ। नम्बर 4 के चाहन्छु भने, जति तपाईँ खाना पकाउन जान्नुहुन्न भने यो समय छ तपाईँलाई 21 दिनमा एकदम एउटा कोर्स फिनिस गर्ने। घरमा आमा बुवा जति पनि हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ भने घरमा जो छ, केही छैन भने पनि मोबाइल युट्युब छ, युट्युबमा हेर्ने खाना बनाउन सिक्नुहोस्। खाना बनाउन सिक्यो भने आफ्नो अविवाहित हुनुहुन्छ भने श्रीमतीबाट पनि धेरै सम्मान पाइन्छ। किनभने अविवाहित हुन्छ भने इन फ्युचरमा श्रीमतीलाई सघाउन हेल्प हुन्छ र सघाइयो भने धेरै मान सम्मान र इज्जत पाइन्छ। यो चाहिँ सेक्रेट कुरा हो, खाना बनाउन सिक्नुहोस्। नम्बर 5 के भन्न चाहन्छु भने पुराना साथीहरूलाई सम्झिनुहोस्। तपाईँसँग आज समय छ, तपाईँ बेला बेला पुराना साथीहरूलाई सम्झेर फोन गर्नुहोस्, भिडियो कल गर्नुहोस्, रिकनेक्ट हुनुहोस्। पुरानो रिलेसनलाई, ग्याप्स रहेको रिलेसनलाई रिकनेक्ट गर्नुहोस्, त्यो ग्याप्सलाई पूर्ति गरिदिनुहोस्। किनभने पुराना साथीहरूलाई सम्झिनुहुन्छ, तपाईँको जीवन कस्तो व्यतीत भइरहेको छ, यत्रो दिन कस्तो जीवन बिताउनु भयो, साथीले कस्तो जीवन बिताइरहेका छन्, त्यो कुरा तपाईँहरू दुईजनामा एउटा कनेक्सन राम्रो भयो भने धेरै राम्रो हुन्छ, रहेको ग्याप्स पनि फिलअप हुन्छ। अनि जति तपाईँको आफन्त कोही एक्जाम दिनेवाला छन् नेक्स्ट टाइम भने आफन्तहरूलाई पनि कसरी केरियर गाइड गर्न सक्नुहुन्छ, एडुकेसनल गाइड गर्नुहोस्, केरियर गाइड गर्नुहोस्। फोन मार्फत कोही पढान्ते छन् भने पढ्न, कोही पढालेखा गर्दैछन्, एक्जाम कसैको आयो, बोर्ड एक्जाम आइरहेको छ भने बोर्ड एक्जामको लागि धेरै हेल्प गर्नु। नम्बर 6 के भन्न चाहन्छु भने घरमा बसेर तपाईँ जति 5 मिनट पनि तपाईँले आफ्नो शरीरलाई समय दिन सक्नुहुन्न भने तपाईँले गरेको हर काम व्यर्थ जान्छ। किनभने आफ्नो शरीरलाई आफूले समय दिनै पर्छ। घरमा बसेर एक्सर्साइज गर्ने, वर्कआउट, होम वर्कआउट, कसरी होम वर्कआउट गर्ने भन्ने कुराले आगन्तुक दिनमा म भिडियो लिएर आउँछु। त्यसको लागि भिडियोलाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नु होला, यस्तो नोटिफिकेसन हजुरले पाउनुहुन्छ।
होम वर्कआउट गर्ने व्यवस्था गर्नुहोस्। तपाईँ 10 मिनट गर्नुहुन्थ्यो भने अब आधी घन्टा ल्याउनुहोस्, जगिङ गर्नुहोस्, बिहान उठेर होम वर्कआउट गर्नुहोस्, घरको कामहरू गर्नुहोस्। अनि वर्कआउट गरियो भने शरीर हेल्थ राम्रो रहन्छ। हेल्थ is wealth भनिएकै छ। शरीरलाई राम्रो शरीर चर्चा गर्नै पर्छ हामीले। लघु व्यायाम भयो, लघु व्यायामबाट अब हामी व्यायाममा आउने। तपाईँ जति तपाईँसँग समय कम थियो, तपाईँ लघु व्यायाम गर्नुहुन्थ्यो भने अब व्यायाम गर्ने प्रयास गर्नुहोस् राम्रोसँग। नम्बर 7 के भन्न चाहन्छु भने अहिले घरमा बसेको बेला मेडिटेसन गर्न सिक्नुहोस्। मेडिटेसनले चाहिँ तपाईँको बाहिरी रूप मात्रै नभएर भित्री अन्तरात्मा पनि सफा गर्ने गर्छ। मेडिटेसन गर्ने र मेडिटेसन कसरी गर्ने भन्ने कुराले सिक्ने प्रयास गर्नुहोस् र केही छिन हजुर एक्लै मौनतामा बिताएर मेडिटेसन गर्ने, बिहान बेलुका एकछिन मेडिटेसन गर्ने प्रयास गर्नुहोस्। मेडिटेसनको साथै भगवान्सँग समय निकालेर, यत्रो दिन तपाईँ व्यस्त हुनुहुन्थ्यो, भगवान्लाई सम्झिने समय थिएन भने अब भगवान्लाई 2-4 मिनट सम्झिने र भगवान्सँग प्रार्थना गर्ने, आफ्नो लागि, आफ्नो परिवारको लागि, देशको लागि र विश्वको लागि प्रार्थना गर्ने व्यवस्था गर्नुहोस्। आफ्नो भगवान्लाई पनि समय दिने प्रयास गर्नुहोस्। नम्बर 8, घरमा बसेर के गर्ने भन्ने कुरा सबसे ठुलो कुरा डायरी लेख्ने प्रयास गर्नुहोस्। म हजुरहरूलाई देखाउँछु, डायरी लेख्ने प्रयास गर्नुहोस्। यो 21 दिन चाहिँ कसरी बिताउने आफ्नो डायरी बनाउनुहोस्। 21 दिन बिताइसके पछाडि चाहिँ म यो यो स्टेप लिन्छु, आगामी यो सालमा यो स्टेप, यो सालमा मेरो यो गोल छ, यो गोल म फिलअप गर्ने प्रयास गर्छु, यति म बुक्स पढ्ने र यो रिजल्ट गर्ने, यो यति पैसा म अर्न गर्ने, यति गोलहरू आफ्नो गोल सेट गरेर गोलको लागि एकदम मोटिभेसन हुनुहोस्, मोटिभेट रहनुहोस्। मोटिभेसनल भिडियोहरू पनि तपाईँलाई म अपलोड गरिरहनेछु यस भिडियोमा। डायरी लेख्ने प्रयास गर्नुहोस्, आफ्नो लागि अलिकति माथि पुग्ने प्रयास गर्नुहोस्। नम्बर 9 के भन्न चाहन्छु भने नम्बर 9 समय धेरै हुन्छ। समय धेरै भएको बेला आफ्नो फ्यामिलीसँग बसेर फ्यामिली रिलेटेड फिल्म हेर्ने र साना साना इन्डोर र आँगनमा खेल्ने गेमहरू खेल्न सक्नुहुन्छ तपाईँहरूले। भित्र बस्नुहोस्, फ्यामिलीसँग गेम खेल्नुहोस्, अलिकति साना साना गेम खेल्ने प्रयास गर्नुहोस् र फ्यामिली रिलेटेड फिल्म हेर्नुहोस्, राम्रो हुन्छ। धेरै पाइन्छ मोटिभेसनल फिल्महरू पनि पाउनुहुन्छ, युट्युबमा होस्, टिभीमा होस्, यस्तो न्युज च्यानल पनि हेरियो भने पनि धेरै कुराहरू सिक्न पाइन्छ। अन्तिम र नम्बर 10 के भन्न चाहन्छु भने मैले चाहिँ बसिकन के गरेँ भन्नुहुन्छ भने यसो घर सफाइ पनि भयो। घर सफाइ गर्दा चाहिँ आफ्नो एक्सर्साइज पनि हुने, सानो सानो एक्सर्साइज पनि हुने र फुलबारी पनि गोड्यो भने फुलबारीहरू पनि हुने, घरको काम र घरको साफसफाइ पनि मान्यता दिनुहोस्। आफ्नो साफसफाइले धेरै कुरा अघि सार्छ र आफ्नो साफसफाइले आफ्नो अन्तरात्मा पनि साफसफाइ गर्छ। अन्तरात्माको साथसाथै घरको पनि परिवारको पनि साफसफाइ आफ्नो दायित्व हो, कर्तव्य मात्रै होइन, दायित्व पनि निभाउनुपर्छ। अब दायित्वशील बनेर घरको साफसफाइ सब अरूलाई भन्दा पनि अब आफूलाई समय छ भने अब आफू साफसफाइतिर लाग्ने प्रयास गर्नुहोस्। यति मेरो 10 टिप्स छ तपाईँहरूलाई 21 दिन घरमा लकआउट भएको बेला कसरी बिताउने भन्ने कुराले 10वटा टिप्स हजुरहरू सामु राखेँ। भिडियो मन पर्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरेर अगाडि पनि सेयर गर्नुहुन्छ भन्ने आशा राख्दछु। आजलाई यति नै, धन्यवाद, नमस्ते।